नमस्ते दर्शकवृन्द, आज पनि हामी केजिएफ टिम उपस्थित भइसकेका छौँ। आज भने फरक तरिकाले धेरै स्पेसल आज हाम्रा केजिएफ संस्थाका संस्थापक अध्यक्ष एहाङ लाबुङज्यूको स्वर्गीय पिता छत्र प्रसाद लाबुङको आज वर्षौँ पुण्यतिथिको अवसरमा गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न परिकारहरू बनाएर आज खुवाइरहेको छौँ। यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टर नजिकै एउटा कटेजभित्र विगत लामो समयदेखि हामीले गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले खानाहरू खुवाउने कार्यक्रमहरू विगत लामो समयदेखि हामीले गरिरहेका छौँ। यतिखेर हाम्रा केजिएफ टिमका सम्पूर्ण साथीहरू लागि परिराख्नु भएको छ बिहानदेखि र हाम्रा स्वर्गीय पिता छत्रबहादुर लाबुङज्यूको सम्पूर्ण परिवारजनहरू पनि बिहानदेखि नै उहाँहरू आएर हाम्रो उहाँहरूले आफै खाना बनाउने र गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने कार्यक्रमहरू आज एकदमै चलिरहेको छ र आज धेरै विभिन्न परिकारहरू बनाएर हामीले खुवाउने कार्यक्रमहरू भइरहेको छ। आज हजुरहरूलाई हामी खानाको आइटमहरू पनि देखाउनेछौँ। आज रहेको छ दाल र अचार र आलु मसरुमको सब्जी र पकौडाहरू त्यहाँ पाकिरहेको छ। हजुरहरूलाई हामी देखाउन चाहन्छौँ। र यतिखेर हामीसँग केजिएफ टिमका संस्थापक अध्यक्ष एहाङ लाबुङका आदरणीय दाई पनि हुनुहुन्छ। दाईसँग म केही कुरा गर्नेछु। दाजु नमस्ते। दाजु, अनि आज हजुरको स्वर्गीय माता पिता को वर्षौँ पुण्यतिथिको अवसरमा गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने कार्यक्रम चलिरहेको छ र आज हजुर कतिको खुसी हुनुहुन्छ दाजु? र यस गरिब दुखी असहाय सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई जुन खाना खुवाउन पाउँदा हजुर कतिसम्म खुसी हुनुहुन्छ र हजुरले के भन्न चाहनुहुन्छ थोरै भनिदिनु न दाजु।
विशेष गरी त हाम्रो जन्मदिने आमा र बुवाको अब स्मृतिमा आज होइन, त्यस बुवाको चाहिँ मम्मीको चाहिँ 4 वर्ष पुग्यो, बाबाको चाहिँ 1 वर्ष ठ्याक्कै आजको दिनमै सास अब यो धरती छोडेर जानुभएको र अति नै हामी खुसी छौँ। किनभने अब यसरी उहाँहरूको नाममा होइन, जस बाउ आमाको एउटा स्मृतिमा उहाँहरूको शोकमा यसरी गरिब दुखी असहाय जस अनाथ यस्तो दिन दुखीहरूलाई चाहिँ हामीले खाना खुवाउनु पाउँदा एकदमै मन आनन्द भइरहेछ हाम्रो। विशेष गरी अब म चाहिँ साइलो छोरो होइन, अहिले बेलायतमा हुनुहुन्छ जेठा दाई, उहाँ चाहिँ आइत प्लस अम्बिका याङदेन अनि नानीहरू पनि छन्, अनि उहाँ जेठा हुनुहुन्छ। अनि अरू आफ्नो आफ्नो कामले एकजना अब अर्को महिला दाई
हजुरले संयुक्त परिवारले नै आज यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हजुरहरू संयुक्त परिवारले नै आज भोजन गराउँदै हुनुहुन्छ।
हजुर, सम्पूर्ण हाम्रो याम्बुङ परिवार भन्छ, हाम्रो छत्रप्रसाद र मनमाया लिम्बुनीको सबै परिवारै हामी मिलेर होइन, जम्मा 6 भाइ 3 बहिनी, अनि बुवा आमा गरेर सबै, अब बुवा आमा त हुनुहुन्न, अनि अहिले चाहिँ छोराछोरी मिलेर हामीले आज
हजुर, हजुर, ल एकदमै हामी केजिएफ टिम पनि एकदमै धेरै खुसी छौँ र हजुरहरूले आज यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई लक्षित गरी उहाँहरूले खानाहरू आज बुवा मम्मीको स्मृतिमा आज खानाहरू खुवाउने कार्यक्रमहरू एकदम चलिरहेको छ। यतिखेर धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ र आज उहाँहरूले केजिएफ टिमलाई बुवा र मम्मीको सम्झना, बुवा र मम्मीको नाममा उहाँहरूले हामीलाई रासन पानी पनि सहयोग गर्नुभएको छ। उहाँहरूले के के सहयोग गर्नुभएको छ आज उहाँ हाम्रा सर दाजु हुनुहुन्छ, उहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ। दाजु, आज हजुरहरूले एकदमै हामीले यहाँ रासन पानी पनि देखिरहेको छौँ होइन, हामी पनि खुसी छौँ हजुरले माता पिताको नाममा हजुरहरूले गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई भनेर होइन हजुरहरूले 5 बोरा चामल होइन 1 बोरा दाल र 1 कार्टुन खानेतेल सहयोग गर्नुभएको छ।
चामल हजुर
हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले देखिरहेको छौँ उहाँले हाम्रा संस्थापक अध्यक्षका आदरणीय दाई पनि हुनुहुन्छ। उहाँले आफै आज उहाँ आफै फिल्डमा बिहानदेखि भन्दै हाम्रा लाबुङ परिवारलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले आफ्नो बुवा, स्वर्गीय बुवा, स्वर्गीय मम्मीको नाममा आज गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई भोजन गराइराख्नु भएको छ। र उहाँ समस्त परिवार नै बिहानदेखि नै सडकमा आएर उहाँहरूले आफै खानाहरू बनाएर गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाइरहनु भएको छ। र उहाँहरूलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ साइला छोरा हुनुहुन्छ, आज छत्र प्रसाद लाबुङका साइला सुपुत्र हुनुहुन्छ, स्वर्गीय छत्र प्रसाद लाबुङका साइला सुपुत्र। उहाँ पनि बिहानदेखि नै फिल्डमै आएर हामी हाम्रो परिवारले आज गरिब दुखी असहाय निमुखालाई हामी खाना खुवाउँछौँ भनेर उहाँहरू लागि परिराख्नु भएको थियो। र बिहानदेखि नै हामी पनि फिल्डमै छौँ, उहाँहरूलाई हामीले पनि सपोर्ट गरिरहेछौँ, सहयोग गरिरहेछौँ, साथ दिइरहेछौँ भन्न चाहन्छौँ यतिखेर। र आज हेर्नु यति धेरै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ दाजु, उहाँहरूको आज हामी विगत 45 दिनदेखि सडकमा उहाँहरूलाई हामीले खुवाइरहेको, आज 46 दिन भयो, 46 दिनदेखि हामीले खुवाइरहेको छौँ। र हजुरलाई यो जुन केजिएफ परिवारलाई हजुरले के भन्न चाहनुहुन्छ थोरै भनिदिनु न दाजु।
हजुर, यो केजिएफ परिवार चाहिँ मेरो हृदयदेखि नमन छ। यो भनेको एकदमै हैन जटिल र एकदमै साहसी र एकदमै यो काम निन्दा एकदमै यो कामले चाहिँ तपाईँहरूलाई चाहिँ अब के भनौँ, हृदयदेखि नै म एउटा भगवानको ऊ दिएको छु तपाईँहरूलाई। अब आज लगभग 45 दिन, 45औँ 46औँ दिनतिर प्रवेश भयो र तपाईँहरूले चाहिँ यो अब झापाको यो बिर्तामोडमा एउटा सञ्चालन गर्नुभएको, यत्रो दिनसम्म तपाईँहरूले चलाउनु भएको यो संस्था, यो एउटा भनौँ गरिब दुखी र यो असहाय यो दिनदुखीहरूले चाहिँ तपाईँले यत्रो सहयोग गर्नुभएको छ।
45 दिन।
र त्यो लगत्तै हामीले हाम्रो बुवा आमा छत्रप्रसाद लिम्बू र मनमाया लिम्बू लाबुङको हाम्रो परिवारले आजको दिनमा चाहिँ उहाँहरूको स्मृतिको नाममा, उहाँहरूको स्वर्गारोहण हुनुभएको त्यो सम्झनामा हामीले पनि तपाईँहरूले अलिकति सहयोग दिन पाउँदा हाम्रो पनि हृदयदेखि नै खुसी लाग्छ।
ल हजुरलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टर नजिकै हामीले एउटा ग्रिन कटेज बनाएर गरिब दुखी असहाय सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले विगत 46 दिनदेखि हामीले खानाहरू खुवाइरहेको छौँ। निरन्तर धेरैजना दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हुनुहुन्छ, उहाँहरू खानाहरू खाइराख्नु भएको छ, भोजन गरिराख्नु भएको छ। हामी पनि धेरै खुसी छौँ उहाँहरूलाई हामीले यसरी खाना खुवाउनु पाउँदा। हामी मन्दिर मस्जिद गुम्बा चर्च जान्छौँ, तर त्योभन्दा ठुलो भनेको यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले एक छाक मिठो मसिनो बनाएर खुवाइयो भने त्योभन्दा ठुलो खुसी, त्योभन्दा ठुलो सन्तुष्टि, त्योभन्दा ठुलो आनन्द कुनै कुरामा मिल्ने छैन भन्न चाहन्छौँ। किनभने हामी मन्दिर मस्जिद गुम्बा जानुभन्दा ठुलो भनेको यहाँ गरिब दुखी असहाय निमुखालाई एक छाक पेटभरि खाना खुवाइयो भने त्योभन्दा ठुलो केही नै हुन सक्दैन जस्तो लाग्छ। र हजुरहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँहरू बिना केजिएफ टिम सधैँ अधुरो अपुरो हुनेछ भन्न चाहन्छौँ। किनभने तपाईँहरूको साथ सपोर्ट माया हौसलाले गर्दा यी गरिब दुखी असहाय निमुखाको पेट भरिनेछ। र तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो सामाजिक सञ्जालहरू रहेको छ, फेसबुक, युट्युब, टिकटक। र हजुरहरू फेसबुकमा जोडिन चाहनुहुन्छ भने केजिएफ न्युज भनेर हजुरहरूले हाम्रो फेसबुक पेजमा फलो गर्न सक्नुहुनेछ। र युट्युबमा हजुरहरू जोडिन चाहनुहुन्छ भने युट्युबमा पनि हजुरहरूले केजिएफ न्युज भनेर हजुरहरूले त्यहाँ गएर फलो गरेर सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र युट्युब के अरे टिकटकमा पनि हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने टिकटक आइडी रहेको छ केजिएफ न्युज, त्यहाँ पनि हजुरहरूले गएर फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ र हाम्रो भिडियोहरू पनि हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ भन्न चाहन्छौँ। किनभने हामी लामो समयदेखि सडकमा छौँ, गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीको साथमा छौँ र हामी सदैव उहाँहरूकै साथमा रहनेछौँ भन्न चाहन्छौँ। यतिखेर हाम्रा लाबुङ परिवारका सम्पूर्ण परिवारका टिमहरू पनि परिवारका सदस्यहरू पनि लागि परिराख्नु भएको छ। यता हाम्रा स्वर्गीय छत्रबहादुर लाबुङ र छत्रप्रसाद लाबुङ र स्वर्गीय मनमाया लाबुङका परिवारहरू बिहानदेखि नै आएर खटिराख्नु भएको छ। उहाँ हाम्रा लाबुङ छत्रप्रसाद लाबुङका छोरी हुनुहुन्छ। दिदी नमस्ते।
माइली छोरी। नमस्ते सवारो।
के छ दिदी आज हजुरहरूको बुवा मम्मीको वर्षौँ पुण्यतिथिमा हजुरहरूले गरिब दुखी असहाय निमुखालाई खाना खुवाउँदै हुनुहुन्छ र हजुरहरू कतिको खुसी हुनुहुन्छ?
आज हाम्रो बाउको वर्ष दिन पुगेको होइन, त्यही कारणले आज हजुर
यी गरिब दुखी
आज खुसी लागिरहेछ, खुसी भइरहेछौँ,
एक धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी छ।
ल हजुरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर कुन छोरी हो नि?
म माइली छोरी।
माइली छोरी हो। ल हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरू पनि यहाँ आएर हजुरहरूको कोही स्वर्गीय माता पिता दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूको सम्झना उहाँहरूको तिथिमा पनि हजुरहरूले आएर यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हजुरहरूले पनि खुवाउन सक्नुहुनेछ भन्न चाहन्छौँ। किनभने हामी निरन्तर सडकमा छौँ, निरन्तर गरिब दुखी असहायको साथमा छौँ र सदैव हामी साथमै रहनेछौँ। यतिखेर हाम्रा स्वर्गीय छत्र प्रसाद लाबुङका सुपुत्र हाम्रा केजिएफ टिमका अध्यक्ष सर हुनुहुन्छ। उहाँ एकदमै ब्यानर पनि टाँस्दै हुनुहुन्छ। सर हजुर ब्यानर काम गर्दै पनि हजुरसँग म केही कुरा राख्न चाहन्छु। उहाँ एकदमै बिजी हुनुहुन्छ र छत्र प्रसाद लाबुङ जन्म 2005 पुस 9 गते र मृत्यु 2081 माघ 29 गते र यता मनमाया पतङ्वा लाबुङ जन्म 2007 असोज 24 गते र मृत्यु 2079 वैशाख 17 गते र बुबा आमाको सम्झनामा आज मिति 2082 माघ 29 गतेका दिन सबैजना छोराछोरीद्वारा केजिएफ ग्रुपलाई सहयोग हुने गरी गरिब तथा निमुखा भोजन होस् भनी आज
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक सुस्वागतम एवं नमस्कार टक्राउन चाहन्छौँ। आज हाम्रो केजिएफको यो एकदमै सुनौलो अनि महान अभियानमा हामी आज पनि खटिरहेका छौँ।
लगायत केही दिनलाई पुग्ने गरी सामग्री प्रदान गरिएको छ भनेर लेखिएको छ।
त्यसै गरी हाम्रो खाना खुवाउने हाम्रो अभियान आज पनि चलिरहेको छ।
र यतिखेर धेरैजना बुवा आमाहरू दाजुभाइ दिदीबहिनीहरू खानाहरू पनि खाइराख्नु भएको छ र हजुरहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ भन्न चाहन्छौँ।
सबैजना उपस्थित भइरहनु भएको छ।
हामी निरन्तर सडकमा छौँ र सदैव हामी सडकमै हुनेछौँ, किनभने यो संसार यी गरिब दुखी असहाय निमुखाको पनि संसार हो।
स्वदेश तथा विदेशमा हाम्रो मिडियाको माध्यमबाट हाम्रो विभिन्न डिजिटल प्लेटफर्महरूको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ।
यतिखेर आज विभिन्न परिकारहरू बनाएर हामीले खुवाइरहेको छौँ भन्दै फेरि पनि हजुरहरूसँग जोडिने बाचा गर्दै म आधार घिमिरे पनि हजुरहरूबाट बिदा हुन चाहन्छु।
यहाँहरू जहाँबाट हेरिराख्नु भएको छ, कृपया हामीलाई यहाँले पनि खुलेर सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छौँ।
नमस्ते सम्पूर्णमा।